ल हेर्नुहोस्, यो पीडा कहिलेसम्म यो छटपटाहट हुने नेपालीको?
म
ल ल हेर्नुहोस्,
दिएन, सरकारीले गाडी खोज्दैछ, निलाम बिक्री गरिदियो, मेरो पैसा फिर्ता दिनुपर्छ।
ल हेर्नुहोस्,
झुट्टा खाएको छ, झुट्टा आरोप लगाएर खाएको छ।
ल हेर्नुहोस्, भनेपछि
यो सजिलो सरकार, सजिलो सरकारले झुट्टा आरोप लगाएर खाछ।
ल हेर्नुहोस्, म आज ब्याङ्कको ब्ल्याक लिस्टमा छैन। यहाँ मलाई भन्छन् ए कति पैसा लगेर खाएको भन्छन्। मैले लिएर गएको पैसा तपाईँहरूका भगवान्ले जस्तो अमेरिका पठाएको छैन। जब केपि ओली र प्रचण्डसँग सङ्गत गरेपछि मैले थाहा पाएपछि यिनीहरूबाट देश चल्दैन, यो नयाँ पार्टीबाट पनि देश चल्दैन, अब नयाँ पार्टीले पनि चल्दैन। मैले मेचीको किनारमा के भनेर लगेँ भने राजालाई, अब राजै चाहिने रहेछ देशमा, हिन्दू धर्म नै चाहिने रहेछ, हामीलाई त सकेछन्, हाम्रो त हिँड्दा हिँड्दैका जिउका लुगा पनि बेचेर खाइसकेछन् यिनीहरूले भनेर मैले राजालाई लिएर गएर पानसमा दियो बालेर मैले यो काम सुरु गरेको।
दिनुपर्छ,
यहाँ सुन्नुहोस्,
पैसा गरिखाने मौका दिनुपर्छ।
मैले यही भएर तपाईँहरूले सुन्नुहोस् है,
नेपालमा केही गरेर खान दिनुपर्छ।
अब सुन्नुहोस्, मैले राजा खेदेपछि के भयो, हिन्दू संस्कृति हिन्दू धर्म खेदेपछि के भयो, सबै सकियो होइन। मैले त्यही भएर आज एउटा भुइँ मान्छेको पनि आँसु पुछ्नुपर्ने, राजाको पनि आँसु पुछ्नुपर्ने हो। मैले कोही रहन्छ, भुइँ मान्छेको पनि आवाज बोलिदिनु पर्ने, राजाको पनि बोलिदिनु पर्ने। अनि म त कस्तो बिलकबन्दमा पऱ्यो भने नि, तल आउँछु भुइँ मान्छे रुन्छन्, माथि गएर राजालाई भेट्यो, राजाको आँखाबाट आँसु झरिरहेको हुन्छ। यहाँ त राजाले पनि सुख पाएन, रैतीले पनि सुख पाएन। म आज ब्याङ्कको ब्ल्याक लिस्टमा छैन। यहाँ मलाई भन्छन् ए कति पैसा लगेर खाएको भन्छन्। मैले लिएर गएको पैसा तपाईँहरूका भगवान्ले जस्तो अमेरिका पठाएको छैन। श्रीमती बच्ची छोरा अमेरिकामा छोडेर अलपत्र पारेर यहाँबाट पैसा पठाएर आएको छैन। मेरा छोराछोरी यहीँ बस्छन्। मैले त पैसा लगेर मेडिकल कलेज बनाइदिएको छु, क्यान्सर हस्पिटल बनाइदिएको छु, 5 स्टार होटल बनाइदिएको छु, स्कुल खोलिदिएको छु, अरू स्कुलहरू बनाइदिएको छु। अब त युनिभर्सिटी बनाउँदैछु अहिले, हिन्दू विश्वविद्यालय। हिन्दू विश्वविद्यालय 5000 मान्छेलाई रोजगारी दिएको छु। तर भगवानहरूका चेलालाई म के भन्छु भने, हामीलाई ठग भन्नुभन्दा, हामीलाई फटा भन्नुभन्दा तपाईँहरूको भगवानलाई प्रश्न गर्नुहोस्, प्रश्न गर्नुहोस्। र म अर्को कुरा, म बेला बेलामा विवादमा आइराख्ने मान्छे हो, यो कुरा पनि तपाईँ बुझ्नुहोस्। विवादले नै मलाई यो ठाउँमा पनि ल्याएको हो। मलाई भन्छन् मेरो घरले, घरबाट नबोल्नु न अलिक, त नबोल्दा हुँदै हुँदैन। हतियार त उठाएको छैन नि मैले, के 17,500 मान्छे मारेको हो, बमबार्डिङ गरेको हो, सहकारी ठगेर नि मान्छे रुवाएको हो। काठमाडौँका बाटाका फुटपाथमा गाउँमा म गाउँमा केही नरहेपछि पेट पाल्छु भनेर एउटा महिला सडकमा बसेर मकै बेच्छ ठेलामा, त्यो लात्ताले हानेर चाहिँ पल्टाइन्छ ठेला, रुन्छन् ती महिला मैले खान पाइनँ भनेर। मैले त्यसो गरेको हो, मैले त्यसो गरिदिनु पर्ने। त्यही पीडा खप्न नसकेर दुर्गा प्रसाई बेला बेलामा बौलाउँछ, चिच्याउँछ। आवाज हो यो सर्वहारा वर्ग, भुइँ मान्छे, फुटपाथ, सुकुम्बासीको आवाज चिच्याएको हो दुर्गा प्रसाईले, बोल्छ दुर्गा प्रसाई। आज तपाईँहरूलाई भन्नुहोस्, नयाँ पार्टी पुराना पार्टी सबै नेपाल एकातिर, दुर्गा प्रसाई एक्लो एकातिर छ, र पनि दुर्गा प्रसाईले हल्लाएको छ। यो कुरा बुझ्नुहोस्। सारा पश्चिमा एकातिर लागेर आज हेर्नुहोस् देश। तपाईँलाई म भनौँ, 2058 साल जेठ 19 गते हाम्रा प्यारा राजा रानीको हत्या जुन डिजाइनमा भयो, जुन डिजाइनरहरूले गरे, सिंहदरबार र सर्वोच्च अदालत र जेनजी आन्दोलन त्यही डिजाइन र त्यही डिजाइनरहरूले गराए, बुझ्नुभयो? त्यही डिजाइन अनुसार आज यिनीहरूलाई प्रधानमन्त्री बनाउन खोजिँदैछ। देश कब्जा हुँदैछ, पश्चिमाहरूको कब्जा। यो कुरा बुझ्नुहोस्। यही कुरा तपाईँहरूलाई बुझाउन आएको। जब केपि ओली र प्रचण्डसँग सङ्गत गरेपछि मैले थाहा पाएपछि यिनीहरूबाट देश चल्दैन, यो नयाँ पार्टीबाट पनि देश चल्दैन, अब नयाँ पार्टीले पनि चल्दैन। मैले मेचीको किनारमा के भनेर लग्यो भने राजालाई अब राजै चाहिने रहेछ देशमा, हिन्दू धर्म नै चाहिने रहेछ, हामीलाई त सकेछन्, हाम्रो त हिँड्दा हिँड्दैका जिउका लुगा पनि बेचेर खाइसकेछन् यिनीहरूले भनेर मैले राजालाई लिएर गएर पानसमा दियो बालेर मैले यो काम सुरु गरेको। र आज 3 पुगेर 4 वर्ष लाग्दाखेरि 18 वर्ष भयो राजालाई गद्दीबाट पठाएको। राजालाई पूर्व राजा लेख्न लगाइयो। अस्ति तपाईँहरूलाई थाहा छ कि छैन? पूर्व राजा लेख्न लगाइयो, होइन भने संसदीय समितिमा बोलाउने, यहाँ बोलाउने भनेपछि बिचरा राजाले पनि लेखेर पठाउनु भयो। मलाई अति चित्त दुखिरहेको थियो। किराँत बौद्ध सहितको हिन्दू अधिराज्य प्रदेश खारेजी र राज संस्था कायम राख्ने सम्बन्धमा नागरिक बचाउ महाअभियान नेपालको मागका सन्दर्भमा संवैधानिक कानुनी व्यवस्था संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ सम्झौताका सबै पक्षधरहरू तथा सरकारवालाहरूको सहभागिता रहने गरी एक उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। अब खेल सुरु भयो यहाँ। के को चुनाव? संविधान संशोधन गर्ने भनेर क्याबिनेटबाट डिसिजन गरेको छ। अब के को चुनाव? पहिला अन्तरिम, पहिला सर्वपक्षीय सरकार गठन गर, सर्वपक्षीय सरकार, सर्वपक्षीय सम्मेलन गर, त्यस पछाडि संविधान संशोधन गरौँ, राज संस्था स्थापित गरौँ, हिन्दू राज्य कायम गरौँ, प्रदेश खारेज गरौँ कि कसो जेन्जी भाइ हो? त्यस पछाडि यो नेपालको सबैभन्दा तगडा मान्छेसँग म चुनाव भिड्न तयार, जहाँ पनि कुरा बुझ्यो। तर यो माग पुरा भएन भने, यसको सुरुवात भएन भने चुनाव हुनेवाला छैन। यहाँ साथीहरूले बुझेको छैन। तपाईँहरू यो कुरामा साथ दिने कि नदिने भन्नुहोस् त। अब आजदेखि तपाईँहरूले नो भोट, चुनाव हुनु हुँदैन भनेर फेसबुकमा आजदेखि लेख्न थाल्नुहोस्। चुनाव हुन्छ कि हुँदैन भन्नुहोस् त। गाउँमा कुनै पनि पार्टीको नेता आयो भने भाटो लिएर बस्ने कुरा बोल्नु हो, भाटो। यति तपाईँहरूलाई बुझाउँदा पनि तपाईँहरूले भोट हाल्न जानुभयो भने नि तपाईँहरूका घर जग्गा जमिन उक्सिँदैनन्। म हिँड्नेवाला पनि छैन तपाईँहरूको गुलाम जस्तो भएर। यो कुरा बुझ्नुहोस्। मैले मेरो लागि गरेँ होइन, यो कागजमा एउटा पनि मेरो माग छैन। चुनाव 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 भन्नुहुन्छ नि तपाईँहरू। चुनाव त 34 वर्ष भयो हालेको। तपाईँहरूले चुनाव हाले वडा अध्यक्षले नि तपाईँहरूको ब्याङ्कले घर नक्सा अनि लिलामी गर्न कागज माग्न जाँदाखेरि साइन गरेर पठाउँछ होइन? किन हाल्नुहुन्छ चुनावमा भोट? भोट तपाईँहरू चुनावमा तपाईँहरू अझै मूर्ख हुनुहुन्छ? ल भन्नुहोस्। अनि मैले सधैँभरि तपाईँहरूको लागि जेल गइदिनु पर्ने, अनि मेरा साथीहरूले जेल गइदिनु पर्ने तपाईँहरूलाई बचाउन, अनि सुटुक्क लुकेर आउँछन् क्या मलाई भेट्नलाई मास्क लगाएर। अनि के छ हजुर तपाईँ के भयो भनेर भनौँ, मान्छे खाइराख्दै हुन्छ व्यापारी। मेरो त हजुर ब्ल्याक लिस्टमा पऱ्यो। अनि त तपाईँको ब्ल्याक लिस्ट खोल्नलाई मैले मेरो छोरो ज्यान दाउमा हालिदिनु पर्ने, किन तपाईँ आउनु हुँदैन? होइन, हामी आउँदाखेरि ब्याङ्कले के भन्छ कि ब्ल्याक लिस्टमा हालिसक्यो, अब के भन्नु, अब व्हाइट लिस्टमा हाल्ने होइन, नाङ्गै बनाइसक्यो। अघि प्रेमजीले भने जस्तो अब यिनलाई आमा श्रीमती तानेर लगेपछि मात्रै यिनका आँखा खुल्ने हुन् कि? बुद्धिमा बिर्को कहिले खुल्छ नेपालीको? कहिले? 12 वर्ष रामायण पढायो कुनै के को कोही भने जस्तो छोराछोरी जम्मै विदेश पठाएर घर ओढार बनाएर बस्ने जात नेपाली हो कि होइन? त्यसले गर्दाखेरि मैले अघि भने नि तपाईँलाई 15,000, 40,000 र 60,000 को कारणले जब मान्छे झुनिएर मरिसकेपछि त्यो झुनिनु हुँदैन भनेर मैले प्रधानमन्त्रीलाई 20 लाख भन्दा मुनिको ऋण मिना गर्नुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईले उठाएका यी 27 बुँदा माग भनेको आजसम्म कुनै नेताले उठाएनन्। दुर्गा बाबु, यो जनजीविका पार्जन माग हुन्, तर बजेट छैन। 1 लाखबाट सुरु गरौँ न भनेर भन्नुभयो। 1 लाखबाट 1 लाख हामी ऋणीको ऋण तिर्दिन्छौँ। रबि लामिछानेहरू जस्ताले खाएको छ नि बचतकर्ताको पैसो, त्यो 1 लाख त्यहाँबाट तिरिन्छ। नेपालभरि सामन्तहरूको अखडा भएको छ क्या, सामन्तहरू र पश्चिमाहरूको अखडा। गरिबलाई लुट्ने, धनीलाई लुटेर गरिब हेर्नुहोस् त, उहाँको कतिको झन्डै 50 करोडको सम्पत्ति खाइदिएको रहेछ। कतिमा? 3 करोडमा होइन। पैसा तिर्न जाँदाखेरि
उहाँको पनि हो, नबिल ब्याङ्कले खाएको है।
उहाँको नबिल ब्याङ्कले खाएछ हाम्रो। ल हेर्नुहोस् होइन, यो दिन अहिले मैले यो अभियानबाट ब्याक भएँ भने नि